नमस्ते, आनेगासियो साथीहरू, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। म आज तपाईको अगाडि एउटा सानो भिडियो सन्देश भनौँ, भिडियो सन्देश लिएर आएको छु। तपाईहरुले राम्ररी ध्यान दिनुहोला, दिएर सुन्नुहोला। आफूलाई लागेको कमेन्टहरू कमेन्ट लेख्नुहोला, प्रतिक्रिया दिनुहोला, के लाग्छ हैन। मलाई आफूलाई लागेको कुरा चाहिँ म तपाईहरुलाई व्यक्त गर्छु। धेरै साथीहरूले चाहिँ मलाई सोधिरहेको प्रश्न हो, त्यो भएर चाहिँ मैले यो भिडियोबाटै गराएँ भने चाहिँ धेरैजनालाई एकैचोटि एकै टाइममा चाहिँ तपाईहरुलाई उत्तर मिल्नेछ भनेर चाहिँ एउटा भिडियो बनाउन लागेको छु। तपाईहरुलाई जे लाग्छ त्यही दिनुहोला है। म यो भिडियोलाई चाहिँ बनाउने प्रयास गरेको छु, हेर्नुहोस् है त। यस्तो छ साथीहरू, यो E7 visa है, E74 visa है, E9 visa, अर्को चाहिँ E74 visa है। यो भिजाको लागि नेपालमा चाहिँ अहिले छ्यापछ्याप्ती यो भिडियोहरू आएको छ, कहिले के भनेको छ, कहिले के भनेको छ। अब कोरिया चाहिँ भाषा नपढिकन कोरिया जाने होइन, त्यसपछि चाहिँ कोरिया गएर चाहिँ 5 लाख पैसा कमाउने, एकै महिनामा 5 लाख कमाउने होइन, परिवार लान पाइयो यो भनेर चाहिँ धेरै हल्ला आएको छ। यस विषयमा चाहिँ मैले तपाईँहरूलाई एउटा क्लियर गराउँछु भनेर चाहिँ एउटा भिडियो ल्याएको हो। तपाईँहरूले राम्ररी ध्यान दिनुहोला। हाम्रो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नुहोला। सबैजना सब्सक्राइब गर्नुहोला। विभिन्न सूचनाहरू मैले लिएर आउने गर्छु, विभिन्न सन्देशहरू, क्लासहरू लिएर आउने गर्छु। त्यो भएर चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर च्यानललाई लाइक, कमेन्ट गर्नुहोला। अरू साथीहरूबाट पनि लाई पनि सेयर गर्नुहोला है त। के छ भने साथीहरू, हाम्रो E7 visa है, E7 visa चाहिँ E74 पनि भन्छ। E7 visa चाहिँ यो कस्तो भिजा हो भने एउटा दक्ष कामदार लिएर जाने भिजा हो है। यो हाम्रो देशमा त लागू छैन, अन्य देश केही देशहरूमा लागू छ। यो यसबाट चाहिँ गएका पनि छन्। यसमा चाहिँ कोरियन सरकारले एउटा कार्यविधि बनाउँछ है। यो कार्यविधि, यो क्राइटेरियाहरू पुरा गरिसकेको दक्ष कामदारहरूलाई लिएर जाने भिजा हो भने E9 visa भनेको अदक्ष कामदारलाई लिएर जाने भिजा हो। E7 visa दक्ष कामदारलाई लिएर जाने, E9 visa भनेको अदक्ष कामदारलाई लिएर जाने भिजा हो है। हाम्रो E9 visa त तपाईहरुलाई थाहा नै छ, हामी विगतदेखि इक्जाम दिने, पास गर्ने, त्यसपछि कोरिया लिएर गएको छ। पहिल्यै चाहिँ के थियो भने E9 visa पनि मेन पावरबाट लिएर गइन्थ्यो होइन। त्यति बेला चाहिँ अलिकति कोरियाले चाहिँ त्यसलाई ठिक मानेन। पछि के गर्यो, डाइरेक्ट EPS सिस्टमबाट लिएर जाने होइन। त्यसमा चाहिँ के हुन्छ भने then यो जो पढ्ने विद्यार्थी हुन्छ, जो दुःख गरेको हुन्छ, उसलाई चाहिँ डाइरेक्ट फाइदा हुने हिसाबले चाहिँ कोरियाले त्यसरी गर्यो। अब E74 visa भनेको अब मेन पावरबाटै लाने भनेर चाहिँ भनिएको छ। यसको लागि एउटा कोरियाले पनि एउटा कार्यविधि बनाउनुपर्छ है। तपाईहरुले चाहिँ सोचाइ हुन्छ यत्तिकै डाइरेक्ट जान पाइन्छ कि भन्ने हुँदैन, त्यो चाहिँ तपाईहरु भरम हो, त्यो चाहिँ नगर्नु होला। अब अहिले के गरेको छ भने देशमै अब E7बाट लाने भनेर चाहिँ पैसा उठाउने कार्यक्रम पनि सञ्चालन भइसकेको छ भन्ने कुरा सुन्नेमा आएको छ। त्यो नगर्नु होला साथीहरू। कसैले तपाईहरुलाई पैसा मागेको छ भने पैसा नदिनु होला। अहिले कोरियाले कार्यविधि बनाएकै छैन है, ध्यान दिनुपर्ने कुरा। कोरियाले पहिला कार्यविधि बनाउनु पर्यो, नेपालले कार्यविधि बनाउनु पर्यो, कुन क्राइटेरियाले कुन कुन क्राइटेरिया पुरा गरेको कस्तो व्यक्तिलाई लाने भनेर यो पुरा गर्नुपर्छ पहिला एक नम्बर कुरा है। त्यसपछि चाहिँ अब यसरी लाँदा के हुन्छ भन्ने कुरा कोरियाले एकदम सोच्छ। हाम्रो देश नेपालमा के हुन्छ भने अलिकति पैसा लाने, ठुलो रकम माग्ने, त्यसपछि घुसाइदिने यो चलन छ। त्यो एक कुरामा चाहिँ कोरिया एकदम सतर्क छ। कहिल्यै पनि कोरियाले कामदारलाई बढी प्रायोरिटी दिन्छ है। कामदारलाई जताबाट फाइदा हुन्छ त्यो कोरियाले हेर्छ है। मेन पावर कम्पनीलाई कसरी फाइदा हुन्छ, त्यसपछि मन्त्रीलाई कसरी फाइदा हुन्छ, कसरी बढी पैसा उठाउन सकिन्छ, यो खेलमा कोरिया लाग्दैन। तपाईहरू यो कुरामा ढुक्क हुनुहोला है। त्यो भएर कसैले पैसा मागेको छ, मैले यो कोरिया लैदिन्छु, मेरो मेन पावरले उ गरेको छ, अब सम्झौता गरिसक्यो भनेर पैसा मागेको छ भने तपाईँ नदिनुहोला। जब कार्यविधि बनिहाल्यो भने पछि चाहिँ यस्ता सूचनाहरू आइहाल्छ, मैले ल्याउने गर्छु, अन्य भिडियोबाट पनि हुने गर्छ यो सूचना, अनि बल्ल त्यो प्रोसेस होला। तर अहिले कोरियाले यत्तिकै अन्य देशहरू हुन्छ नि, अन्य देशमा चाहिँ यति पैसा बुझाउने, यति पैसा बुझायो भने त्यसपछि भाषा नपढिकन यसै सरर जाने, त्यो खालको कोरियाले गर्दैन। त्यसमा चाहिँ क्राइटेरिया पुरा गर्छ है, केही भाषा लेभल होला, अनि तपाईँ के दक्ष के छ त, तपाईँ सामान्य एउटा वेल्डिङ सम्बन्धी दक्ष छ भने सामान्य एउटा वेल्डिङ पसलमा गएर तपाईँले सर्टिफिकेट बनाएर कोरिया यो मान्दैन, यसरी तपाईँले दिएर कोरियाले मान्दैन है।
त्यसै कोरिया अब यस्तो 40-50 वर्षमा चाहिँ यस्तो देश बनेको छैन। यदि घुसखोरी घुसपेटी हैन पैसावालाको मात्रै जुन बाहुल्यता हुन्थ्यो भने कोरिया आज यो स्थानमा आउँथेन। हाम्रो देशको स्थिति के छ है तपाईहरुलाई थाहा छ नि है। हो, हाम्रो के छ भने जो पैसावाला छ पैसावालाले पैसा फ्याँको भने तमासा देखो भन्ने खालको छ, तर कोरियामा त्यो हुँदैन है। सरासर त्यसरी जान पाइँदैन। एउटा कार्यविधि बनिसकेपछि अनि बल्ल लिएर जाने हो यदि गयो भने है। अहिलेसम्म 2 वर्ष पहिले पनि यो कुरा आएको थियो नि, तर लागू भएन, लागू हुन सकेन है। यो पनि लागू हुन्छ भन्ने छैन। त्यो भएर यदि लागू भइहाल्यो भने, यदि यसरी लागू भएको छ दक्ष कामदारलाई यसरी लिएर जानेछ भनेर चाहिँ सूचनाहरू आउँछ। आइसकेपछि हामीले पनि भिडियो बनाउँछौँ, मैले पनि भिडियो बनाउँछु, यसरी गर्नु होला भनेर। केही विद्यार्थीहरू त हाम्रै विद्यार्थीले पनि पहिल्यै अब 2 वर्ष अगाडि चाहिँ अब मेन पावर कम्पनीलाई पैसा बुझाएको भन्ने खबर सुनेको छ है। हो, यो त्यत्तिकै तपाईहरुले पैसा खर्च नगर्नु होला, नदिनु होला कसैलाई पनि। दुःख गरेको पैसा हो, दुःख गरेको हैन, कोरिया गएर पनि हामी दुःख गर्ने हो, त्यत्तिकै अरूलाई पैसा नदिनु होला। ठग्ने धेरै हुन्छन् है, ठग्ने धेरै छन्। यो कुराबाट तपाईहरु सतर्क हुनुहोला। मैले यो भिडियो बनाएको छु, तपाईहरु सतर्कताको लागि मात्रै बनाएको हो है। अब त अहिले त यस्तो भइसक्यो कि अब मेरो मेन पावरले चाहिँ मबाट चाहिँ यसरी कोरिया पठाउने हो, पछि जसले पैसा दिन सक्छ त्यसलाई चाहिँ पठाउने भन्ने यो हल्ला है, यो हल्लाको पछि नलाग्नु होला। अनि अर्को कुरा छ, कोरियामा 5 लाख कमाइ हुने अरे, 5 लाख है, नेपाली 5 लाख कमाइ हुने अरे, हुँदैन है, ढुक्क हुनु होला। 5 लाख यसै कोरियनले पैसा दिँदैन, जति सम्झौता हुन्छ केही फरक होला यदि भइहाल्यो भने, नै भने 5 लाख दिने, अब 5 लाख त अब 20 लाख दिएर के फरक परेर 5 चौको 4 महिना त तिरिहाल्यो, 20 लाख दिएर के भएर दिउँ भन्ने हुन्छ कि मान्छेको मन हो। त्यो चाहिँ नगर्नु होला, हुँदैन। जो नर्मल जुन E9 भिजामा जति छ त्यति अन्य देशमा कोरिया भएकोलाई बुझ्नु होला। तपाईँहरूको कोरिया आफन्ती कोही हुनुहुन्छ भने बुझ्नु होला, E7 भिजाबाट आएकाले कति तलब कमाए, कति तलब छापेका छन् भनेर है। अब त्यही बेसिक हाम्रो अहिले 21 लाख कति हो, त्यही बेसिक हुनसक्छ, त्यसमा केही फरक होला, थोरै फरक गर्ला, नाइ भने गर्दैन है। त्यसरी धेरै पैसा दिने त्यो हुँदैन है। त्यो भएर तपाईहरुलाई एउटा सतर्क हुनको लागि चाहिँ मैले यो एउटा भिडियो बनाएको हो। अहिले कार्यविधि बनेकै छैन, नेपाल सरकारले मात्रै चाहेर कोरियाले मान्दैन, उसको क्राइटेरियाहरू पुरा गर्नुपर्छ। कुन त्यसमा चाहिँ अब के के कुरामा दक्ष हुनु पर्यो, केही भाषाको कुरा ल्याउला होइन, केही कामको अनुभवहरू त पक्कै लिएर आउँछ होइन, अनुभवीलाई नै हो यो पठाउने भनेको। अहिलेसम्म केही भएको छैन। त्यो भएर तपाईँले कुनै मेन पावरमा पैसा नबुझाउनु होला, एकदम केयर हुनुहोला। पछि सूचना आउँछ यदि भइहाल्यो भने पनि, नै भने चाहिँ अब यो मेन पावरबाट नेपालबाट कोरियालाई थाहा छ कि मेन पावरमाबाट ल्यायो भने पैसाको चलखेल हुन्छ भनेर कोरियालाई थाहा छ। यो कुरामा जुन हामीले इपिएस मार्फत इपिएस पर्मिट सिस्टमबाट लयो भने जुन जसरी E9 भिजालाई लगेको छ त्यो हिसाबले गयो भने फेयर हुन्छ है। त्यो हिसाबले गएन मेन पावरबाट गऱ्यो भने त हाम्रो अहिलेको मन्त्री है उहाँको के छ नियत भन्ने कुरा त धेरैलाई थाहा भइसकेको छ है। यो कुरामा चाहिँ सबैजना सतर्क हुन जरुरी छ, जरुरी पनि छ है। मैले यो भन्न चाहन्न होइन अहिले त। त्यो हुँदाखेरि चाहिँ अब जो यो भिडियो हेर्नुहुन्छ, जो इपिएसलाई माया गर्नुहुन्छ, त्यो साथीहरूले इपिएसलाई बचाउनु जरुरी छ है। इपिएस भनेको जो अब मेहनत गर्छ, जो गरिबका छोराछोरी हुन्, उनीहरू चाहिँ एउटा अब आफ्नो दक्षताले होइन, थोरै पैसा, खासै पैसा त छैन कोरियामा चाहिँ, त्यो पढ्न सक्ने मान्छे चाहिँ राम्ररी गएको छ। यहाँ नेपालमा आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरू होइन, जो मजदुरहरू, उनीहरू चाहिँ कोरिया गएर राम्रो भविष्य बनेको छ है। हो, यो यसलाई चाहिँ हामीले बचाउनु जरुरी छ, इपिएसलाई बचाउनु जरुरी छ। इपिएस भनेको हरेक गरिब जो मजदुर छन् उनीहरूको लागि सहयोगको एउटा संस्था बनेको छ होइन। एउटा नर्मल मान्छेले पनि राम्रो देशमा आएर केही गर्न सकेको छ, यसलाई बचाउनुपर्छ। यो मेन पावरबाट जुन लाने सिस्टम छ यो गलत छ है, म त यो भन्न चाहन्छु होइन। E7 लाने ठिक छ, दक्ष कामदार पनि जानुपर्छ, लानुपर्छ, ठिक छ। जब मेन पावरबाट पैसाको चलखेल हुन्छ यसबाट सतर्क हुन जरुरी छ है। इपिएसलाई बचाउनु जरुरी छ। E7 भिजालाई पनि इपिएस तरिकाले लिएर जान सकियो भने जो आफूसँग दक्ष कामदार हुन् तिनीहरू बल्ल जान पाउँछन्। जो मेन पावरबाट पैसा फ्याँकेर जान यो सिस्टम चाहिँ अलिकति ठिक छैन भन्ने जस्तो मलाई लाग्छ होइन। तर भइसकेको छैन, कार्यविधि बनिसकेको छैन। तपाईँहरू चाहिँ केयर हुनुहोला, पैसा यसै नबुझाउनु होला है।
भन्दै तपाईँहरूलाई के लाग्छ हैन, यसको बारेमा अन्य भिडियो पनि आउनेछ हैन, भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। जेला जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिनु होला है भन्दै बिदा हुन्छु। नौ ख सुन्दा 감사합니다।